नमस्कार, साँझ 6 बजेको खबर अपडेटमा स्वागत छ। म महेन्द्र थिङ। सुरु गरौं खबर अपडेटहरूबाट। आज थप 27 जनामा नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएसँगै नेपालमा हालसम्म कोरोना संक्रमितको संख्या 402 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार काठमाडौँमा 3 र भक्तपुर तथा ललितपुरमा एक एक जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। झापाका 9 जना, मोरङ र सुनसरीका एक एक जना, सर्लाहीका 2 जना, मकवानपुर, रामेछाप, सिन्धुली र लमजुङका एक एक जनामा र कपिलवस्तुका 4 जना अनि नवलपरासीका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको डाक्टर देवकोटाले जानकारी दिनुभयो। यसैबीच स्वास्थ्य मन्त्रालयले शुल्क तिरेर स्वैच्छिक रूपमा कोरोना भाइरसको परीक्षण गर्न दिने निर्णय गरेको छ। मन्त्रालयका प्रवक्ता देवकोटाले अब लक्षण नभएका स्वदेशी तथा विदेशी नागरिकले आरडीटी र पीसीआर जाँच गराउन सक्ने बताउनुभयो। यसका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट तोकिएको मापदण्ड पालना गर्नुका साथै सूचनाको गोपनीयता र नियमित रिपोर्टिङ गर्ने गरी सार्वजनिक स्वास्थ्य संस्थामा सशुल्क परीक्षण गर्न दिने निर्णय भएको पनि उहाँले जानकारी दिनुभयो। सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट आज पारित भएको छ। गत जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम 2 दिनको छलफलपछि पारित भएको हो। नीति तथा कार्यक्रममा विभिन्न सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको आज संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिएसँगै बहुमतबाट नीति तथा कार्यक्रम पारित भएको हो। नीति तथा कार्यक्रमप्रति चित्त नबुझेको भन्दै दर्ता गराइएका संशोधन प्रस्तावहरू भने फिर्ता भएनन्। ध्वनि मतका आधारमा सबै संशोधन प्रस्ताव अस्वीकृत भएसँगै नीति तथा कार्यक्रम निर्णयार्थ संसदमा प्रस्तुत भएको थियो। अब यसकै आधार सरकारले जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा निजी क्षेत्रलाई उचित सम्बोधन गर्न नसकेको भन्ने गुनासोमा असहमति जनाउँदै कटाक्ष गर्नुभएको छ। प्रतिनिधि सभामा आज प्रधानमन्त्री ओलीले सरकारको नीति तथा कार्यक्रममाथि उठेको प्रश्नको जवाफ दिँदै कोरोनाले ठूलो सानो मानिस नचिन्ने जवाफ दिनुभएको छ। मानिसको ज्यान बचाउने काम पहिलो प्राथमिकतामा रहेको भन्दै मानिस बचे भने फेरि पनि अर्थतन्त्रमाथि उठ्ने प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्री ओलीले अध्ययन गरेर मात्रै कोरोना विरुद्ध राहत प्याकेज ल्याउने जानकारी गराउनु भएको छ। बेरोजगारलाई रोजगारीको अवसर दिने र यो देशको अर्थतन्त्रको लागि पनि आवश्यक कदमहरू चाल्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले भारतबाट आएकाहरूमा कडा खालको कोरोना भाइरस कोभिड-19 संक्रमण देखिएको पनि बताउनुभयो। चीनको वुहान, इटली, दुबईबाट आएको भाइरस कडा खालको नभएको तर भारतबाट आएको भाइरस कडा खालको देखिएको प्रधानमन्त्रीको भनाइ छ। पछिल्लो समय भारतबाट आएका धेरैमा संक्रमण देखिएको बताउँदै प्रधानमन्त्रीले यसरी आएकाहरू लुकेर बस्दा झन समस्या भएको धारणा राख्नुभयो। कोरोना भाइरसबाट कसैको पनि मृत्यु हुन नदिने सरकारको प्रयास असफल भएको बताउँदै प्रधानमन्त्री ओलीले अब भने थप क्षति हुन नदिन उच्च सतर्कता अपनाइएको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले लिपियाधुरा सहितको नेपाली नक्सा नेपाली भूमि फिर्ता ल्याउनकै लागि जारी गरिएको पनि बताउनु भएको छ। सरकारले लिपियाधुरा सहितको नक्सा देखाउनका लागि मात्र जारी नगरिएको प्रधानमन्त्रीले बताउनु भएको छ। प्रधानमन्त्रीले तथाकथित राष्ट्रवाद देखाउन नक्सा जारी नगरेको प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतले लिपुलेखमा नेपाली भूमि अतिक्रमण गरेर बनाएको सडकबारे चीनसँग पनि कुराकानी भएको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कोरोना रोकथाम र नियन्त्रणका लागि लकडाउन अवधिभर उपत्यका प्रवेश गर्ने सबै नाकाहरू सिल गर्न नेपाल सरकार, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग आग्रह गरेको छ। महानगरपालिकाको 46औं विशेष नगर कार्यपालिका बैठकले यस्तो आग्रह गरेको हो। कोभिड-19 को रोकथाम र नियन्त्रणको लागि सरकारले घोषणा गरेको लकडाउनको अवधिमा उपत्यका प्रवेश गर्ने प्रवेश नाकाहरूमा अत्यावश्यक सेवा प्रवाहमा संलग्न सवारी साधन तथा पासको दुरुपयोग गरी मानिसहरू उपत्यका प्रवेश गर्ने क्रम अहिले पनि नरोकिएको गुनासो आएको महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। लकडाउनको अवधिमा केही व्यक्ति अत्यावश्यक कामको लागि काठमाडौँ उपत्यकाभित्र प्रवेश गर्नु पर्ने भए स्वास्थ्य परीक्षण गरी कोरोना भाइरस नभएको पुष्टि भएपछि मात्र उपत्यकामा प्रवेश गर्न अनुमति दिने व्यवस्था मिलाउन नेपाल सरकार गृह मन्त्रालयलाई अनुरोध गर्ने पनि विज्ञप्तिमा उल्लेख छ।
सिन्धुपाल्चोकको चौतारामा मंगलबार र शनिबार बिहान 7 बजेदेखि 9 बजेसम्म मात्रै पसल खोल्न दिने निर्णयले जोखिम बढाएको छ। यो समयमा आज बिहान चौताराका हरेक सटर खुल्ला भए। एक हप्ताको भिड 2 घण्टामा जम्मा हुँदा चौतारा बजारमा हाट बजार वा मेला सञ्चालन भएको जस्तै दृश्य देखिएको थियो। टोल विकास समितिको अपरिपक्व निर्णयबाट जोखिम बढेको छ। चौतारामा यसअघि अत्यावश्यक सामग्री बिक्री गर्ने व्यवसाय सधैँ सामान्य रूपमा बिना हुलमुल चलिरहेको थियो। जेठ 4 गते बैठक बसेर हप्ताको 2 दिन 2 घण्टा मात्र पसल खोल्न दिने निर्णय गरिएको हो। आज चौतारा बजारमा देखिएको दृश्यलाई महामारी फैलिन यो निर्णयले झन सहयोग गरेको भन्दै सामान किन्न बजार आएकाहरूले नै आक्रोश व्यक्त गरेका छन्। चीनले सीमा जोडिएको सिन्धुपाल्चोकलाई 1 करोड रुपैयाँ बराबरको अनुदानको स्वास्थ्य सामग्री आज हस्तान्तरण गरेको छ। चीनको न्यालम जिल्लाले सिन्धुपाल्चोकको लागि स्वास्थ्य सामग्री सहयोग गरेको हो। आज मितेरी पुलमा चिनिया अधिकारीहरूले सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल लगायतको सरकारी टोलीलाई यो सामग्री हस्तान्तरण गरेको हो। केही दिन अघि भएको सीमा बैठकमा प्रमुख जिल्ला अधिकारी ढकालले सहयोगका लागि अनुरोध गर्नुभएको थियो। न्यालमको डिस्पोजल मास्क 1,30,000, N95 mask 1500, PPE 1100, infrared thermometer 108वटा, test किट 1500 सिन्धुपाल्चोकका लागि सहयोग दिएको भन्सार कार्यालयका प्रमुख लालबहादुर खत्रीले जानकारी दिनुभयो। खबर अपडेट अझै बाँकी नै छ। आउनुहोस्, कोरोनाबाट बच्नका लागि 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोऔं, एकैछिन हात धुने विश्राम।
के हो मामा, बिहान बिहानै खाल्डो खन्दै हुनुहुन्छ त? कसले रिस उठायो तपाईँलाई?
भान्जाले यसलाई खाल्टो देख्नुभयो? भविष्य खन्दैछु म यहाँ।
मामा पनि अब खाल्डो खनेर भविष्य बन्ने भए म त खाल्डो खनेको खनेकै गर्थेँ नि।
खाल्टो मात्र खनेर भएन नि त भान्जा, खाल्टोमा बुद्ध चित्तमाला रोप्नु पर्यो नि, अनि पो बन्छ त भविष्य।
ए हो र मामा, म पनि गएँ खाल्डो खन्न।
एकछिन, यसरी बौलाएर मात्र कहाँ हुन्छ भान्जा, बिरुवा कहाँबाट ल्याउने कन्फर्म गर्नु परेन?
ए त्यही त मामा, त्यो त सोध्नै बिर्सेछु, भनिदिनुहोस् न।
ल, भकुण्डे बेसीको भकुण्डे हार्डवेयरको अगाडि बुद्ध दर्शन कृषि फार्म छ, त्यहाँबाट ल्याउनु।
ए हो र, ल म गएँ।
यसरी हतार मात्र गरेर कहाँ हुन्छ भान्जा, त्यहाँ त 2 मुखे, 3 मुखे, 4 मुखे, 5 मुखे बुद्ध चित्तमालाका बिरुवाहरू छानी छानी ग्यारेन्टीका साथ पाइन्छ।
ल मामा, म त्यतै लागेँ।
बुद्ध दर्शन कृषि फार्म, भकुण्डे बेसी, काभ्रे पलाञ्चोक, भकुण्डे हार्डवेयरको ठिक अगाडिपट्टि। बुद्ध चित्त माला खरिद बिक्री गर्नुका साथै उन्नत जातका बिरुवाहरू चाहिएमा हामीलाई सम्झिनुहोस्। हामी कहाँ होम डेलिभरीको पनि व्यवस्था रहेको छ। सम्पर्क नम्बर 9841342871, 9818929350।
हिमालमा बुद्धको माला।
ए भाइ मटर रोक रोक रोक, हो यहाँ सिमेन्ट सबै सिमेन्ट यहीँ झारे त्यसलाई, ल यहीँ झारे, घर बनाउनु यहीँ होला। ल ल
लौ न नि, बल्ल बल्ल घर बनाउन लागे, यी बुढाले कहाँबाट ल्यायो होला नि यो सिमेन्टी?
हात्तेरिका, अब गुणस्तरीय सिमेन्ट, बालुवा, गिटी, ढुङ्गा, इँटा सिपत मूल्यमा जहाँ पाइन्छ त्यहीँबाट ल्याएको नि। युनिक हार्डवेयर एन्ड सप्लायर्स, भकुण्डे बेसी काभ्रे क्या।
ल अहिले भने बुढाले काइताको काम गरेछन् के। अनि नि बुढा, मिस्त्री पनि त्यहीँ पाइन्छ अरे होइन त? अनि सामान पनि हामीलाई जहाँ चाहिएको त्यहीँ झारिदिन्छ अरे होइन र?
ओहो, यी बुढाबुढी त मक्ख परेर बसेको हेर्नु न, नयाँ घर बनाउन लाग्यो भनेर।
अब त्यस्तो विश्वासिलो ठाउँबाट सामान ल्याएर घर बनाउन लागेको छ, अलिअलि मक्खै त पर्नु पर्यो नि सिर्जना नानी।
अनि त्यो युनिक हार्डवेयरको साउजी त दिलदोर्जे ज्यूज्यू होइन र भनेको, मलाई पनि उहाँको फोन नम्बर पाउनु हो माग्ने दाजु।
हत्तेरिका, अब कुन बेला ए मुइया यो कागजमा त्यो फोन नम्बरहरू टिपेर राखेको छ, देऊ त, मेरो यता सिमेन्ट सार्छु कि म।
दिलदोर्जे दाईको नम्बर चाहिँ 9851204128। अनि अर्को पनि रहेछ 9823458737।
ए मुइया त्यो प्रबन्ध निर्देशकको नम्बर नै देऊ त।
वीरसिंह दाईको नम्बर 9851212441। ल्यान्डलाइन नम्बर पनि लैजाऊ ल, नम्बर चाहिँ 011404128 रहेछ नि।
भागुन्डे त भान्यो, अब जाने चाहिँ कहाँनिर? ओइ माया भाउजू लु।
त्यो त भकुण्डे बेसीको बुद्ध एकाडेमी जाने बाटैमा छ के।
ए सिर्जना नानी बिर्सेला है, युनिक हार्डवेयर एन्ड सप्लायर भकुण्डे बेसी काभ्रे, त्यसका बाजिहाल्छ रे मैले।
विश्रामपछि खबर अपडेटमा अब बाँकी खबर। बाह्रविसे नगरपालिका वडा नम्बर 9 डाम्चेमा स्वाब संकलन गरी पठाइएका 56 जना मध्ये 53 जनाको पीसीआर परीक्षणको रिपोर्ट नेगेटिभ अर्थात् उनीहरूमा कोरोना नभएको पाइएको छ। स्वाब संकलन गरिएको परिवारका सदस्य र महिलासँग प्रत्यक्ष सम्पर्क भएका छिमेकी तथा स्थानीय मध्ये 53 जनाको रिपोर्टमा कोरोना नभएको पाइएको जनस्वास्थ्य अधिकृत दुर्गा दत्त चापागाईले जानकारी दिनुभयो। बाँकी 3 जनाको रिपोर्ट क्लियर नआएका कारण हिजो पुनः स्वाब संकलन गरेर पठाइएको उहाँले बताउनुभयो। सोमबार स्वाब संकलन गरिएका 141 जनाको रिपोर्ट भने आउन बाँकी छ। हिजो 133 जनाको राम्चे बाह्रविसे बजार र प्राथमिक स्वास्थ्य केन्द्रमा स्वाब संकलन गरिएको थियो। बाँकी 8 जना मध्ये सुनकोशी गाउँपालिका वडा नम्बर 4बाट 6 जना र साबीको ठोकर्पाबाट 2 जनाको स्वाब संकलन गरिएको थियो। सुत्केरी बोकेको बोलेरो चालकका श्रीमती सोही गाडीमा चढेर सुनकोशी वडा नम्बर 4 यमुना डाँडा माइती गएकाले उनको माइतीतर्फका व्यक्तिको स्वाब संकलन गरिएको हो। बाँकी 2 जना सुत्केरी महिला भेट्न राम्चे गएका थिए। उनीहरूलाई सुकुटे बोलाएर स्वाब संकलन गरिएको थियो। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 3 को 2वटा सामुदायिक वन क्षेत्रभित्र भएको खैर फनाडीमा संलग्न 6 जना विरुद्ध डिभिजन वन कार्यालय धादिङले जिल्ला अदालत धादिङमा अभियोग पत्र दायर गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकाको माता जलेश्वरी सामुदायिक वन र रातामाटा खोपाको पाखा सामुदायिक वनभित्र अवैध रूपमा भएको खैर तस्करी गरेका 6 जना विरुद्ध आज कैद सजाय र जरिवानाको माग गर्दै जेठ 2 गते डिभिजन वन कार्यालयले जिल्ला अदालतमा अभियोग पत्र दर्ता गराएको छ। डिभिजन वन कार्यालय धादिङबाट चैत्र 28 गते प्राप्त जाहेरीका आधारमा अनुसन्धान गरी माता जलेश्वरी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्यामबहादुर बानिया, सचिव गणेश बहादुर अधिकारी, रातामाटा खोपाको पाखा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष कमलबहादुर बानिया र सदस्य दिलबहादुर रुवाली लगायतका विरुद्ध सजायको माग गरी अभियोग पत्र दर्ता दायर गरिएको डिभिजन वन कार्यालय धादिङले जनाएको छ। काठ ओसार पसार तथा बेचबिखन गर्ने कार्यमा संलग्न व्यापारीद्वय पाल्पा जिल्ला चोपपानी घर भई बुटोल बस्ने गुप्तबहादुर सारू र गुल्मी जिल्लाका मित्रलाल सारूलाई पनि सजायको माग गरी अभियोग पत्र दर्ता गरिएको छ। अभियोग दायर गरिएका मध्ये सारूद्वय फरार रहेका छन् भने अरूलाई कार्यालयले पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखेको छ। डिभिजन वन अधिकृत जीवालाल पौडेलका अनुसार वन ऐन 2076 को दफा 49 को दफा च र 6 बमोजिम सजायको माग दाबी लिई जेठ 2 गते डिभिजन वन कार्यालयको तर्फबाट जिल्ला अदालतमा अभियोग पत्र दायर गरिएको छ। सुनकोशी नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका दुई युवकको शव फेला परेको छ। गत जेठ 4 गते आइतबार पौडी खेल्ने क्रममा फिकल गाउँपालिका वडा नम्बर 4 कुइभिर स्थित सुनकोशी नदीले बगाएर बेपत्ता भएका दुई युवकको शव बेपत्ता भएको 2 दिनपछि फेला परेको छ। सुर्खेत पञ्चकोटी नगरपालिका वडा नम्बर 7 घर भएका 19 को दिनेश बुढा र सोही ठाउँका 20 वर्षीय जनक बुढा छेत्रीको शव फेला परेको हो। 19 वर्षीय दिनेशको शव घटनास्थलबाट 5 किलोमिटर पूर्व फिकल गाउँपालिका वडा नम्बर 5 नारिम खोलाको दोबारमा स्थानीयले देखि प्रहरीलाई खबर गरेका जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। 20 वर्षीय जनकको शव समयमा घटनास्थलबाट करिब 3 किलोमिटर पूर्व फिकल गाउँपालिका वडा नम्बर 5 पञ्चकन्या स्थित सुनकोशी नदीको किनारामा फेला परेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी नायब उपरीक्षक श्याम बहादुर खत्रीले जानकारी दिनुभयो। 7 जना प्रहरी टोली र स्थानीयले खोजी कार्य गरेपछि बेपत्ता दुई युवकको शव फेला परेको हो। खोटाङको हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 महादेव स्थानका 20 वर्षीय युवालाई विराटनगर पठाइएको छ। कोरोनाको संक्रमण भएको पुष्टि भए लगत्तै आइसोलेसनमा राखिएका ती युवालाई उपचारका लागि विराटनगर स्थित कोरोना अस्पताल पठाइएको नगरपालिकाले जनाएको छ। उनको 8 जनाको परिवार र उनीसँगै बसमा यात्रा गरेका व्यक्ति, उनको संसर्गमा बसिसकेका व्यक्ति गरी 43 जनाको पीसीआर टेस्टका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान पठाइएको नगर प्रमुख इवन राईले बताउनुभयो। होम क्वारेन्टाइनमा बसेपछि उनीसँग संलग्न सबैको पीसीआर टेस्ट गर्ने तयारी गरिएको छ। शहरमा बसिरहेको अवस्थामा लकडाउनको मारमा परेका स्थानीयलाई नगरपालिकाले उद्धार गरेर गाउँ ल्याउने क्रममा उनी वैशाख 12 गते बस मार्फत गाउँ आएका थिए। गाउँ आएपछि उनी होम क्वारेन्टाइनमा बसेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले अहिले संक्रमित युवाको गाउँमै रहेको हलेसी बजारलाई पूर्ण रूपमा सिल गरेको छ। बिहान र बेलुका अत्यावश्यक सामग्री किनमेलका लागि हलिसे बजार खुला गर्ने गरिएको भए पनि आज बिहानदेखि पूर्ण रूपमा ठप्प पारिएको नगर प्रमुख राईले बताउनुभयो। हलेसीमा हिँडुल गर्न सवारी साधन चलाउन पूर्ण रूपमा रोक लगाइएको छ। हलेसी तुवाचुङ नगरपालिकालाई सिल गरिएको छ। एकजना कोरोना संक्रमित फेला परेसँगै अनिश्चितकालका लागि नगरपालिकालाई सिल गरिएको हो। खबर अपडेटमा अब विदेशका खबर। कोरोना भाइरस विरुद्ध पहिलो पटक मानिसमा परीक्षण गरिएको खोपले सकारात्मक परिणाम देखाएको खोप उत्पादक कम्पनीले दावी गरेको छ। पहिलो चरणमा खोप परीक्षण गरिएका 8 जना मानिसमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएको दावी अमेरिकी कम्पनी मोडर्नाले गरेको हो। कम्पनीले गत मार्च महिनाबाट खोपको मानवीय परीक्षण सुरु गरेको थियो। यो खोप लगाएपछि रगतमा रोगसँग लड्ने एन्टिबडी विकास भएको थियो। उक्त एन्टिबडीले शरीरभित्र कोरोना भाइरस फैलनबाट रोक्न सक्ने देखिएको छ। कुनै पनि भाइरस विरुद्ध खोप तयार पार्दा त्यसले भाइरस फैलिनबाट रोक्छ कि रोक्दैन भन्ने महत्वपूर्ण कुरा हुन्छ। यस आधारमा यो खोपको पहिलो मानवीय परीक्षणलाई सकारात्मक मानिएको छ। कम्पनीले छिट्टै दोस्रो चरणको परीक्षण सुरु गर्ने जनाएको छ। दोस्रो चरणमा 600 जनामा खोप परीक्षण गरिनेछ। अमेरिकाको खाद्य तथा औषधि नियमन विभागले दोस्रो चरणको परीक्षण गर्न अनुमति दिइसकेको छ। कोरोना भाइरस संक्रमणका कारण विश्वभर 49 लाख मानिस संक्रमित भएका छन्। हालसम्म 3,20,300 मानिसको भने कोरोनाकै कारण मृत्यु भएको छ। भाइरसबाट संक्रमित भएका 19,16,000 भने उपचारपछि निको भएर घर फर्किएका छन्। 26,24,000 मानिसहरू भने हाल उपचाररत भइरहेका छन्। हस् त, यिनै खबरसँगै साँझ 6 बजेको खबर अपडेट सकियो। थप समाचारका लागि हाम्रो वेबसाइट www.radiorosi.org.np मा ताजा समाचार हेर्न र पढ्न सक्नुहुनेछ। म महेन्द्र थिङ पनि बिदा हुन्छु। समाचार, सूचना, जानकारी र मनोरञ्जनका लागि रेडियो रोसी सुन्दै गर्नुहोला। नमस्कार।
तपाई सुन्दै हुनुहुन्छ समृद्धिको लागि संचार। यो हो रेडियो रोसी 101.6 मेगाहर्ज।